नवीकरण गर्ने काम गर्छ, फेरि उत्साह दिन्छ, फेरि भाँचिन लागेका सम्बन्धलाई फेरि स्थापना गर्नको निम्ति वचनले मद्दत गर्छ। अनि यो एउटा दुलहा दुलहीको निम्ति बाँकी विवाह पछाडिको आउने दिनको निम्ति उहाँहरूको लागि विशेष सल्लाह थियो, सुझाव थियो, अनि यो उत्साह थियो र यो महत्त्वपूर्ण शिक्षा थियो। र अहिले हामी यी दुई दुलहा दुलही अथवा ईश्वर मगराती, दुलहा ईश्वर मगराती र दुलही रिता विकलाई हामी आफ्नो यथास्थानमा उभिनको निम्ति अनुरोध गर्दछौँ। यहाँहरूले एकचोटि ताली बजाउन सक्नुहुन्छ उहाँहरूको लागि। यो एउटा गम्भीर प्रक्रिया हो, हामीले बुझ्नुपर्छ। सबै यस्ता प्रक्रियाहरू हुन्छन्। धेरैजसोले विवाह चाहिँ बन्धन भनिन्छ, तर बन्धन बन्धन हो, तर पनि यो एउटा सम्झौता अथवा करार भनेर पनि विवाहलाई भन्दछ। विवाह एउटा करार जो परमेश्वरलाई साक्षी राखेर, मण्डलीलाई साक्षी राखेर अनि पवित्र रूपमा परमेश्वरको अगाडि, परमेश्वरको नाउँमा अनि परमेश्वरका मान्छेहरूको उपस्थितिमा अनि एउटा करार बाँध्ने काम गर्छ। यी कुराहरू भनेर सम्झौता गर्ने काम गर्छ। अनि यो चाहिँ एउटा ठुलो सम्झौता हो। पुरानो करार र नयाँ करार, पुरानो सम्झौता, नयाँ करार, नयाँ सम्झौता। अनि विभिन्न देशहरूको पनि आफ्नो व्यापारिक सम्झौता हुन्छ, अनि नाका सम्बन्धीका सम्झौता हुन्छ। त्यसै गरी विवाहको पनि एउटा सम्झौता हुन्छ। यो एउटा यस्तो सम्झौताभित्र जान लागिराखेको छ पवित्र विवाह। अनि यो चाहिँ कहिले पनि नछुट्टिने भन्ने सम्झौता, माया गरिरहन्छु भन्ने सम्झौता, वास्ता गरिरहन्छु भन्ने सम्झौता, अथवा उसलाई पिट्दिन कुट्दिन हेला गर्दिन भन्ने सम्झौता, अथवा श्रीमतीले मानहानि गर्दिन, अपमान गर्दिन, अनादर गर्दिन भन्ने खालको सम्झौता। अनि यस्तो खालको सम्झौतामा पुगिन्छ, त्यो सम्झौता चाहिँ पूर्ण सम्झौता भनेर भन्छन्। यस कारणले यस्तो पूर्ण सम्झौताभित्र यी दुलहा दुलही आज प्रवेश गर्न गइराखेका छन्। यो एउटा बाइबलको एफिसीको पुस्तक 5 अध्यायको 32 पदले पनि भन्दछ हामीहरूलाई, यो एउटा गम्भीर रहस्य हो। अनि यो कुरा ख्रीष्ट र मण्डलीको सम्बन्धमा म बोल्दछु भनेर पावलले एफिसीका मण्डलीहरूलाई भनेका पाउँदछौँ। एफिसीका मण्डलीहरूको सम्बन्ध परमेश्वरसँग हुने सम्बन्ध चाहिँ श्रीमान श्रीमतीको बिचमा हुने सम्बन्ध जस्तै हुनुपर्छ भनेर भनिएको छ। र श्रीमान श्रीमतीको बिचमा विषयमा चाहिँ यहाँनिर कुरा गर्नुभन्दा पनि बरु एफिसीको मण्डली र मानिसहरूको बिचको सम्बन्ध चाहिँ पति र पत्नीको बिचको सम्बन्धको बिचमा यी दुवै कुरालाई जोड दिएका हामी पाउँदछौँ। अघि नै हामीले हेऱ्यौँ, ख्रीष्ट जसरी मण्डलीको शरीर शिर हुनुहुन्छ र मण्डली चाहिँ ख्रीष्टको शरीर, त्यसरी नै दुलहा दुलहीको शिर हो भने दुलही चाहिँ दुलहाको शरीर हो भनेर हामीले बुझ्न सक्दछौँ। यसरी शरीर बिनाको शिर र शिर बिनाको शरीर जब भिन्न हुन्छ, यो चाहिँ एक प्रकारले असुहाउँदो हुन्छ। त्यस कारणले परमेश्वरले संसारमा सुहाउँदो हुनको लागि संसारलाई नै एउटा नेतृत्व दिनको निम्ति सुहाउँदो जोडीको आवश्यकता रह्यो। अनि यस्तो बेलामा परमेश्वरले सुहाउँदिलो जोडी खोज्नुभयो र कि मानिस एक्लो रहन असल छैन। जुन बेलामा मानिस आफैले नै जोडीको अभाव गरिराखेको थियो, उसको मन मस्तिष्कले, उसको विचार इच्छा भावनाले खोजिराखेको थियो। परमेश्वरले मानिसलाई आफ्नै तौरले ती कुराहरू देख्नु भएको होइन, तर मानिसको आवश्यकतालाई बुझ्नुभयो कि मानिसले आफूलाई एक्लोपनको जब महसुस गरे, त्यतिखेर जब जोडीको खाँचो हुने भयो। यस कारणले जब हामी यो पृथ्वीमा देख्छौँ, जब विवाह हुँदैन, तपाईँ कल्पना गर्नुहोस् संसार कस्तो हुन्छ। विवाह नै छैन संसारमा। अघि नै सञ्चालकज्यूले भनिसक्नु भएको छ, विवाह छैन भने यो जमघट नै हुने छैन। त्यस कारणले विवाह अति आवश्यकता हो, तर यसको मर्म छ, यसको रीति छ, यसको तौर तरिका छन्, यसको धर्म विधि र विधानहरू छ। हामी यहाँनिर बुझ्न सक्छौँ। तपाईँहरूलाई म भन्न चाहन्छु, अघि नै पास्टरज्यूबाट वचन सुनिसक्नु भएको छ। हामीहरू यहाँनिर हाँसी खुसीका साथ आएका छौँ। सबैले रङ्गी बिरङ्गी लगाएर आउनुभएको छ। आफ्नो घरमा भएका लुगाहरूलाई धुनुभयो। त्यसपछि आज जे भए पनि तपाईँ राम्रो देखिनुहुन्छ। तपाईँ वास्तवमा आफ्नै लागि राम्रो भएर आउनु भएन, तर यी दुलहा र दुलहीलाई हौसला र उत्साह दिनको निम्ति उनीहरूलाई यो एउटा साँच्ची नै उनीहरूको मौकामा तपाईँ आफै सहभागी बन्नको निम्ति आउनुभयो। तपाईँ आफ्नै दिनहरूलाई सम्झनु भएको निम्ति आउनुभयो, अर्थात् तपाईँ हुनेवाला विवाह अथवा तपाईँको हुँदैछ भने तपाईँ त्यसको निम्ति पनि आउनुभयो। यसको निम्ति हामीले बुझ्दछौँ। तर एउटा कुरो म आग्रह गर्छु, यहाँनिर तपाईँहरूका नानीहरू चलिराखेका छन्, तपाईँहरू चाहिँ ध्यान दिएर सुन्नु भएको छ, तर तपाईँको काखको नानीहरूले नै तपाईँलाई डिस्टर्ब गरिराखेका छन्। तपाईँहरूले ध्यानसँग बुझ्न पाउने अधिकार तपाईँको हो। एउटा कुरा कानुनी कुरा हेर्ने भने, अर्को कुरा चाहिँ के हुन्छ भने तपाईँको साथी सँगै साथी भएका व्यक्ति, तपाईँको सँगै साथी जो छ त्यो व्यक्तिलाई तपाईँबाट डिस्टर्ब भइराखेको छ भने उसको फेरि ध्यानपूर्वक सुन्न पाउने अधिकार अर्काको अधिकारलाई खोस्न पाइँदैन। अनि त्यस कारणले त्यो पनि कानुनी अधिकारभित्र पर्छ। कसैले मलाई चाहिँ शान्तपूर्वक बाँच्नुपर्छ, म शान्तपूर्वक म रहन पाउनुपर्छ भनेर कसैले माग गर्छ भने त्यो उसको कानुनी अधिकारभित्र पर्छ। र सुन्न पाउनु पनि मान्छेको अधिकारभित्र पर्छ। त्यसकारण तपाईँ र मैले ध्यान दिएर सुन्नुपर्छ र अरूलाई सुन्ने दिने अधिकारभित्र पनि तपाईँ प्रवेश गर्नुपर्ने हुन्छ। अब हामी बुझौँ, यहाँ केटा र केटीलाई उभाएका छौँ। अघि नैदेखि उभाएको केही विवाहको विषयमा व्याख्या गरिए तापनि तपाईँहरूको बिचमा यहाँनिर उभाएका छौँ। यहाँ दुवैजना किनकि उभिनु भएको छ एउटा सुन्दर जोडी। अनि जब परमेश्वरले यी जोडीको निम्ति समय ल्याउनु भयो तब यी दुवैजना प्रस्तुत भएका छन्। हामी हौँ, अब हामीलाई आशीर्वाद चाहियो। हामी एउटा सम्झौताभित्र बाइबलले रीति र विधिभित्रबाट भएर हामी नयाँ घरजम बनाउन चाहन्छौँ। एउटा तौर तरिका छ, एउटा विधि छ, त्यो विधिबाट भएर आएका छौँ। त्यो विधि थियो धार्मिक विधि, मङ्गनीबाट भएर आयो, मागियो, मङ्गनी भयो। त्यसपछि अब विवाहमा मण्डपमा उभिएका छन्, दुलहा दुलही भएर आउनुभएको छ। म दुलहालाई भन्दछु, यतिखेर म सोध्दछु, दुलहा भाइ ईश्वर मगरातीलाई म प्रश्न सोध्छु, तपाईँको आज यस पवित्र विवाह जो रिता विकसँग हुँदैछ, के विवाह रोकिने कारण छ?
छैन।
छैन। म सिधै यसरी प्रश्न गर्छु दुलही रिता विकलाई, आजको दुलहा जो तपाईँको दुलहा हुनको लागि भनेर आउनुभएको छ ईश्वर मगराती, बहिनी रिता विकलाई मेरो प्रश्न यो छ कि आजको दुलहा ईश्वर मगरातीसँग विवाह रोकिने त्यस्तो केही कारण छ?
छैन।
छैन। त्यसो हो भने म भिडलाई अथवा हाम्रा मानिसहरूलाई प्रश्न सोध्दछु, यदि जायज प्रमाण छ भने मात्र तपाईँले आवाज उठाउन सक्नुहुन्छ। यो कानुनी कुरा हो। तपाईँले बोलेका शब्दहरू चाहिँ फेरि अदालतभित्र गएर बोल्नुपर्ने हुन्छ। त्यहाँ फेल भयो भने कसैको घर भाँडिने तपाईँलाई अधिकार रहने छैन। यी दुलहा दुलहीको विवाह नहुने त्यस्ता जायज कारण छ? छैन। भयो भने यसरी बोलिहाल्नेछ। कसैलाई रिस उठेको छ भने, कसैको मनमा त्यस्तो छ भने कहिले भन्ला र भनौँला भनेर छ भनेर भनिदिन्छ मान्छेले, तर छैन। किनकि तपाईँको मौनताबाट स्वीकार भएको छ यो विवाह। आजको विवाह कार्यक्रम जो जसको नाउँमा भएको छ, जो जसको लागि उपस्थित भएका छन् यी आगन्तुक पाहुनाहरू, अनि जो जसको लागि परमेश्वरको आफ्नो उपस्थिति परमेश्वरले दिनुभएको छ। अनि यहाँनिर हामी थाहा पाउँछौँ कि आज यस विवाह ईश्वर मगराती, दुलहा ईश्वर मगराती र दुलही रिता विकको विवाह हुन सक्छ भन्ने प्रमाण समाज समुदाय र मण्डलीले प्रष्ट रूपमा दिएका छन्। त्यसो भए म यहाँनिर दुलहीको बाबु अथवा आमा यहाँनिर हुनुहुन्छ, दुलहीको अभिभावक, तपाईँको आफ्नो छोरीको हात आजको दुलहा ईश्वर मगरातीलाई दिन यदि राजी हुनुहुन्छ भने तपाईँ आफ्नो छोरीको दाहिने हात दुलहा ईश्वर मगरातीको दाहिने हातमा सुम्पिदिनु हुन अनुरोध गर्दछु।
तिम्रो लागि सधैँ हिँड्नलाई तिमीसँगै, तिमी लग्दा म दिनेछु होला, तिमी रुँदा म।
तपाईँहरूलाई अप्ठ्यारो नलागेसम्म समाइराख्न अनुरोध गर्छु। यदि तपाईँहरूलाई अप्ठ्यारो लाग्छ, तपाईँहरूको हात बल्यो भने तपाईँहरूले त्यो हातलाई छोड्न पनि सक्नुहुन्छ। अनि म तपाईँहरूलाई त्यो समातेको समातै गर्नुहोस् भनेर म फेरि शर्ममा पार्न चाहन्न। दुलाको पक्षबाट अभिभावक मध्येबाट कोही आउनु भएको छ? दुला ईश्वर मगरातीको तर्फबाट तपाईँ त्यहीँ बसेर सहमति, स्वीकार, मन्जुरी यति नै दिने हो है। धन्यवाद आउनुभयो। अनि तपाईँको छोरा आज दुला भएर आउनुभएको ईश्वर मगरातीले आज यी दुलही रिता मगरातीलाई मन पराएको मात्र होइन, तपाईँहरूकै उपस्थितिमा मङ्गनी पनि भएको छ, तपाईँहरूकै सल्लाहमा। अनि आजको दिनसम्म के कसो छ त्यो त यथावतै रह्यो, तर आउने दिनको लागि चाहिँ तपाईँले ढुक्कसँग बोल्नुपर्ने हुन्छ। म बुहारीको रूपमा स्वीकार गर्छु, छोराकै अधिकार उसलाई दिन्छु भनेर तपाईँ तयार हुनुहुन्छ। अब छोराको अधिकार उनले लिन्छन्, अनि यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँ आफ्नो यथास्थानमा गएर बसिदिनु हुन अनुरोध गर्छौँ। हामी ताली बजाउँछौँ। हामी विवाहको करारको समयमा हामी गइसकेका छौँ। आदरणीय विश्वासी तथा प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाताको रूपमा यदि ग्रहण गर्नुभएको छैन भने पनि यहाँहरूको उपस्थितिमा हामीहरूले प्रार्थनापूर्वक यो सङ्गति अथवा विवाह कार्यक्रमलाई सुरु गरेको कारणले गर्दाखेरि समयको बावजुद पनि हामी करारको निम्ति त्यति प्रार्थनातिर नगइकन ती सुरुको प्रार्थनालाई नै आधार मानेर हामी करारमा सिधै प्रवेश गराउनेछौँ दुलहा दुलहीलाई। र त्यो करारमा जानुभन्दा अगाडि दुलहा र दुलहीलाई हामी केही प्रश्न सोध्नेछौँ। पहिला भाइलाई म सोध्नेछु, आफ्नो मनमा जस्तो छ भाइले त्यस्तै भन्नु पर्ने हुन्छ। तपाईँ आफैले आफ्नै राजी खुसीले मन पराउनु भएको हो?
हो।
आँटिलो हुनुहुन्छ उहाँ। अनि किनकि अस्ति मङ्गनीको समयमा पनि हाम्रो बहिनी चाहिँ यहाँनिर बोल्न सकिराखेको थिएन, अब जानुपर्छ भन्ने डरले हो कि, तर भाइ चाहिँ अब बडो जोसका साथ भनिराख्नु भएको थियो। अनि उहाँलाई लानु पाउने आशाले भनेर त्यतातिर आरोप नहालौँ, तर जे होस् अनि भाइको जोसलाई हामीले देखेका छौँ अनि विश्वास पनि त्यस्तै अझै वृद्धि हुँदै जाओस्। तपाईँ यी बहिनी जोसँग तपाईँले विवाह गर्न चाहँदै हुनुहुन्छ, तपाईँ दुःखमा सुखमा बिमारीपनामा दुःख र कष्टमा वास्ता माया प्रेम आदर इज्जत गर्न तयार हुनुहुन्छ
तयार छु।
र गर्नुहुनेछ? छु छु।
छु।
यहाँभन्दा बढी नसोधौँ अब बहिनीलाई, किनकि आफ्नै हुनेवाला दुलहीलाई भगवान्ले सहायता गरोस्, आफैले सम्हालेर जानु। आजकी दुलही तपाईँ रिता विकलाई केही प्रश्नहरू छ मण्डलीको सामु, समुदायको सामु र परमेश्वरको सामु कि भाइ आजको दुलहा ईश्वर मगरातीलाई तपाईँले आफ्नो हृदयले नै मन पराउनु भएको हो
हो।
र उहाँसँग विवाह गरेर जानुमा आफ्नो पुरा सहमत छ?
छ।
अनि दुःखमा सुखमा बिमारीपनामा आरोग्यतामा काममा फुर्सदमा अनि सहायता गर्न, प्रेम गर्न, आदर इज्जत गर्न तयारी छ?
तयार छु।
तयारी छु भन्नुभएको छ। धेरै धन्यवाद। त्यसो भए हामी फेरि यो माइक्रोफोन चाहिँ दुलालाई दिउँ, बहिनीले दुलालाई दिनको निम्ति सहायता गरिदिनु हुनेछ। तपाईँहरूलाई अप्ठ्यारो लाग्यो होला, हाम्रो मण्डलीमा केही समय अघिदेखिबाट दुलाहा दुलहीको साथीहरू हामीले राखेका छैनौँ। कतिपटक मण्डलीमा युवाको अभाव हुँदा अनि यो अप्ठ्यारो हुन गयो र दुलाहा दुलही आफै विवाहको मण्डपमा उभिएर आफूले नै ती कुराहरू सङ्घर्ष गर्न सके र कोही कुनै अगुवाहरूले त्यसलाई सहयोग गर्न सके भने यो मेन्टेन हुन सक्छ भन्ने मण्डलीको प्रस्ताव अनि निर्णय अनुसार नै हामीले यसरी यो किनकि दुलाहा दुलहीको साथीलाई राखिराखेका छैनौँ। किनकि दुलाहा दुलहीको साथीलाई राख्दाखेरिमा पनि यो अनि गद्दी हुन्छ, जे होस् राजगद्दी भने जस्तै आजको राजा रानी दुलाहा दुलही बस्ने गद्दीसँग त्यो अर्को फेरि नमिल्ने, किन त्यस्तो नमिल्ने खालको कुर्ची राख्दिनँ, मिल्ने खालको कुर्ची राख्दा संसार धाक्ने, त्यो भएर यो गजुरी मण्डलीले चाहिँ त्यति वास्ता त्यसलाई गरिएन। भाइ तपाईँ अब सम्झौता करार बाँध्न तयार हुनुहुन्छ?
हुनुहुन्छ।
ठिक छ, उहाँकै लागि हाँसिदिएको हो, तर बढी हाँस्न पाइँदैन। जुन करारले तपाईँहरू दुईजनालाई एउटै बनाउँछ त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। र तपाईँको नजिकै आएर म अब भन्नलाई मलाई अलि अप्ठ्यारो छ, फेरि यो लिएर जानलाई म यहीँबाट भन्नेछु, तर तपाईँले बहिनीपट्टि फर्केर र बहिनी यतापट्टि फर्कनुहोस्। सम्झौता चाहिँ एक अर्कापट्टि फर्किने हुँदैन, बुझ्दै हुनुहुन्छ नि? सम्झौता गर्ने, करार बाँध्ने भन्ने कुरा चाहिँ एक अर्कापट्टि फर्केर, माइक्रोफोन चाहिँ मुखको वरिपरि, आँखा चाहिँ बहिनीको आँखैमा हेरेर, उतैपट्टि फर्किने, बहिनी यतापट्टि फर्किने, किनकि यो जबरजस्ती करार बाँधेको राम्रो हुँदैन। करार चाहिँ एकदमै एकअर्कामा पूर्ण समर्थन भएको मात्रै त्यो करार हुन्छ। अनि करार भइसकेपछि त भइ त हाल्यो, तर बुझाइ पनि हुनुपर्छ करारमा। करार भइ त गयो त्यो कारणले होइन, करारमा बुझाइ हुनुपर्छ, बुझाइ बिनाको करार हुँदैन। रिता अलिकति फर्कने यतापट्टि, दुलापट्टि। म ईश्वर मगरातीले,
ईश्वर मगराती,
म ईश्वर मगरातीले
म ईश्वर मगरातीले
तपाईँ रिता
तपाईँ रिता दिदीलाई
विकलाई आजदेखि उसो दुःखमा सुखमा बिमारीपनामा आरोग्यतामा काममा फुर्सदमा अनिकालमा सहकालमा
पिकालाई आजदेखि उसो दुःखमा सुखमा बिमारी परानमा हाजिरमा काममा फुर्सदमा हानिकारणमा संसारमा
अभावमा
अभावमा
परिपूर्णतामा
परिपूर्णता
सङ्कटमा, बेसङ्कटमा प्रेम गर्न र सहायता गर्नको लागि म तपाईँलाई विवाहिता पत्नीको रूपमा स्वीकार्दछु।
सङ्कटमा, देश सङ्कटमा प्रेम गर्नलाई, सहायता गर्नको लागि म तपाईँलाई विवाहित पतिको रूपमा स्वीकार्दछु।
हामी दुवैलाई मृत्युले नछुटाएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र
हामी दुवैलाई मृत्युले नछुटाएसम्म परमेश्वरको पवित्र भविष्य अनुसार उहाँको अस्तित्व
पवित्र मण्डलीको सामु विश्वासको बाचा बाँध्दछु।
पवित्र मोमबत्तीको सामु विश्वासको काँटा बाँच्दछु।
रिता, दुलहीलाई दिउँ है, सहायता गरौँ। म रिता विकले
म रिता विकले
तपाईँ ईश्वर मगरातीलाई
तपाईँ ईश्वर मगरातीलाई
आजदेखि उसो
आजदेखि उसो
दुःखमा सुखमा,
दुःखमा सुखमा,
बिमारीपनामा
बिमारीपनामा
आरोग्यतामा,
आरोग्यतामा,
काममा फुर्सदमा,
काममा फुर्सदमा,
अनिकालमा सहकालमा,
अनिकालमा सहकालमा,
अभावमा अथवा परिपूर्णतामा,
अभावमा अथवा परिपूर्णतामा,
सङ्कटमा बेसङ्कटमा
सङ्कटमा बेसङ्कटमा
प्रेम गर्न र सहायता गर्नको लागि
प्रेम गर्न र सहायता गर्नको लागि
म तपाईँलाई
म तपाईँलाई विवाहित
विवाहित पतिको रूपमा स्वीकार्दछु।
पतिको रूपमा स्वीकार्दछु।
हामी दुवैलाई
हामी दुवैलाई
मृत्युले नछुटाएसम्म
मृत्युले नछुटाएसम्म
परमेश्वरको
परमेश्वरको
पवित्र अभिषेक अनुसार
पवित्र अभिषेक अनुसार
र उहाँको उपस्थिति र
उहाँको उपस्थिति र
पवित्र मण्डलीको सामु
पवित्र मण्डलीको सामु
विश्वासको बाचा बाँध्दछु।
विश्वासको बाचा बाँध्दछु।
तपाईहरूले विवाहको निम्ति केही चिन्ह ल्याउनु भएको छ? दिनुहोस्। यहाँ दुवैजनाले विवाहको करार बाँधिसक्नु भएको छ अनि करारको अथवा विवाहको चिन्हको रूपमा उहाँहरूले एक अर्कालाई यो सुनको औँठी हस्तान्तरण गर्नको लागि चाहिँ यहाँनिर ल्याउनु भएको छ। अनि यहाँ मेरो हातमा यहाँनिर आइपुगेको छ र यहाँनिर यो औँठीको विषयमा हामी के के कुराहरू बुझ्न सक्छौँ। एउटा अनन्तताको कुराको विषयमा बुझ्न सक्छौँ। दोस्रो कुरा यो शुद्ध अथवा यो बहुमूल्यताको विषयमा कुरा गर्न सक्छौँ, अथवा तेस्रो कुरा चाहिँ यो अधिकार हस्तान्तरणको विषयमा कुरा गर्न सक्छौँ। अनि सुरु सुरुमा राजाहरूले मन्त्रीलाई अधिकार दिनु पर्दाको खण्डमा आफ्नो औँठीहरू फुकालेर दिँदाखेरिमा मात्रै त्यो एउटा राजाले मन्त्रीलाई पक्का गरिएको ल औँठी नै दिएको छ, त्यो कारणले यो चाहिँ अधिकार सम्हाल भन्ने हुन्थ्यो। अनि यो थुप्रै कुराहरू छ। त्यस कारणले औँठी किन प्रदान गरिन्छ भन्दा अधिकारको हस्तान्तरण गर्नको लागि पनि हो एउटा कुरा। अर्को कुरा, सुन कहिले पनि खिया लाग्दैन, माया पनि खिया नलागोस् भन्ने छ। यसकारण हामी आउनुहोस्, यो औँठीको निम्ति प्रभुसँग प्रार्थना गरौँ। प्रभु धन्यवाद छ, हामी प्रार्थना गर्छौँ तपाईँका छोरा छोरी जो दुलहाको रूपमा र दुलहीको रूपमा आउनुभएका भाइ दुलहा ईश्वर मगाटी र दुलही रिता भुइँक, प्रभु साँच्ची नै आज दुवैजना एक अर्कालाई करारमा सहभागी भएका छन्, सम्झौता गरेका छन्, करारमा पक्का भएको छ। प्रभु हामी प्रार्थना गर्छौँ त्यसको चिन्हको रूपमा, विवाहको चिन्हको रूपमा, यो एउटा करार अथवा सम्झौताको चिन्हको रूपमा जो यो औँठी प्रदान गर्दछन् एक अर्कालाई। साँच्चै नै एक अर्का दुवैसँगै बस्ने रहने अनि दुवै एउटै रङ हुने भन्ने विषयमा उनीहरू सहमत भएका छन्। प्रभु तपाईँले आशिष दिनुहोस् कि तपाईँका छोराछोरीको यो वैवाहिक जीवन पनि साँच्चै नै बहुमूल्य होस्, एक अर्कामा अधिकार प्राप्त गरेको होस्, एक अर्कालाई अधीन गर्न सक्ने, एक अर्काको अधीनतामा बस्न सक्ने होस् भनी प्रार्थना गर्छौँ। धन्यवाद चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन।
तिम्रो लागि सधैँ हेरौँला।
भाइले पहिला दुलहीको साइली औँला, देब्रे हातको साइली औँलामा लगाइदिनु र दुलहीले अहिले तिनो हातमा औँला। फोटो खिच्नेहरूले फोटो खिच्नुहोस्। अहिले चाहिँ खै बच्चाहरूले मात्रै फोटो खिचिराखेको छ।
तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
धेरै धन्यवाद दुलहा र दुलही, दुलहा ईश्वर मगर।